Hello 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 YouTube family, के छ के छ के छ, सन्चै हुनुहुन्छ होला हैन? Finally welcome to my 11th vlog। आज चाहिँ के भने भाद्र 29 गते बाल दिवस छ हैन। तर यता नेपालमा चाहिँ हैन जेनजीहरूको आन्दोलन भएर क्या त्यति खास है तयारी नै गरेको थिएन क्या। 4 दिनको स्कुल बिदा थियो नि त, त्यसैले खासै भनौँ न तयारी गरेको थिएन। त्यसैले हैन स्कुलमा हल्का भलिबल कार्यक्रम राख्ने भने थियो, अरू चाहिँ केही थिएन हैन। तर जेनजीहरूले चाहिँ गरेको आन्दोलनमा चाहिँ हैन केहीमा चाहिँ ठिकै हो, तर केही चाहिँ हैन त्यति राम्रो लागेन कि अब हाम्रो देशको हैन त्यति राम्रो सरकारी केही भनौँ न भवनहरू सिंहदरबार किन जलाउनु परेको क्या, त्योमा चाहिँ म धेरैभन्दा धेरै दुखी छु हैन। किनभने हैन हाम्रो नेपालको सम्पत्ति हो नि त, त्यसलाई जलाउनु हुँदैन भन्ने लागेको थियो क्या। अब त के भन्ने, नेपालको अस्तित्व नै छैन भन्छन् क्या, के कस्तो छ हैन। हेरौँ आज चाहिँ जेनजीहरूको आन्दोलन चाहिँ सफल भइसकेको छ हैन। त्यस्तै छ, के छ र यस्तै छ। अब जेनजीहरूले आन्दोलन गरेको त ठिकै हो, तर सिंहदरबार जस्ता अनि सरकारी भवनहरू जलाउनु त्यस्तो चाहिँ मलाई ठिक लागेन। हजुरहरूलाई के के लाग्यो कमेन्टमा भन्नु होला हैन। फाइनली आज चाहिँ स्कुल जान्छौँ हैन। आज चाहिँ हल्का खेल खेलाउँछौँ भनेको छ क्या स्कुलमा हैन, भलिबल के कस्तो हुन्छ हेरौँ।
त्यहाँदेखि पुरा आएछ क्यामेरा।
फर्स्ट गेम हो।
बाल दिवसको अवसरमा भलिबल प्रतियोगिता सञ्चालन भएको छ।
गुरुजी।
दिने यार। नहीं मलाई त डर आयो फोन जान।
राम्रो
पास पास पास।
भइरहेको छ भर्सेस सगरमाथा राम्रो पोजिसन, राम्रो भइरहेको छ। पहिलो पोजिसन र दोस्रो पोजिसनका लागि राम्रो प्लेसिङ, राम्रो प्लेसिङ जसको फाइदा अपिलाई अपिको राम्रो प्लेसिङका बावजुद पनि अङ्क गुमाउन पुग्यो सगरमाथा। 61औं राष्ट्रिय बाल दिवसको अवसरमा सञ्चालन भएको सत्र राम्रो प्लेसिङका राम्रो, जसको फाइदा सगरमाथालाई, सगरमाथा अङ्क 2 र अपी 0। 30-29को प्रतिस्पर्धात्मक सेटमा सगरमाथाले जित हासिल गर्न सफल हुनुभएको छ।
हजुर सर, अरू
एकदम बढिया छ सगरमाथा यो। अपीको 13।
आयो मेरो भ्लग के कस्तो लाग्यो होइन कमेन्टमा भन्नुहोला। आजलाई चाहिँ यति नै, ओके बाई।